यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us, Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
Diamond hill resort, पनौतीबाट कुसादेवी जाने बाटो, चामखर। सम्पर्क नम्बर 9851065001।
नमस्कार, बिहानीको सुनौलो किरणसँगै कार्यक्रम गुड मर्निङ टुडेको साथमा हामी उपस्थित भएका छौँ। म बिना शाही। आज हामी सुदूरपश्चिम प्रसारण केन्द्रबाट यहाँहरूसँग जोडेका छौँ र विशेष गरी हाम्रो यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग उहाँहरूको अनुभवहरू, उहाँहरूका सिकाइहरू र उहाँहरूका उपलब्धिहरूलाई जोडेर संवाद गर्दै आइरहेका छौँ। र यसै क्रममा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सुदूरपश्चिम प्रदेशको एकमात्र महानगरपालिका धनगढीमा रहेको फारवेस्ट सेकेन्डरी स्कुलका अध्यक्ष आज हामीसँग हुनुहुन्छ चन्द्रदेव भट्ट। विशेष गरी आज हामी उहाँसँग उहाँको जीवनका भोगाईहरू, उहाँका उपलब्धिहरू र उहाँको सङ्घर्षको विषयमा विशेष केन्द्रित रहेर संवाद गर्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
सर प्लिज। सर आरामै हुनुहुन्छ?
ठिक छ, तपाईँलाई?
बिहानीको समय कसरी सुरु हुन्छ? चियासँगै सुरु हुन्छ सर आज?
चिया सुरु गर्नुहोस्।
ओके प्लिज। हामी पनि ठिकै छौँ भनौँ। सरको दैनिकी कसरी बितिरहेछ आजभोलि, केमा व्यस्त हुनुहुन्छ? स्कुलको अध्यक्ष पनि हुनुहुन्छ।
म रेगुलर 4:30 बजी उठ्छु अनि मर्निङ वाक सिद्ध्याएर फ्रेस भएर आफ्नो नित्यकर्म पूजापाठ गरेर म मेरो अहिले धेरै बिजी सेड्युल, एउटा त मेरो आफ्नै अफिस छ A&A engineering consultancy, त्यसलाई टाइम दिनुपर्छ। अनि दोस्रो अब दुईवटा बिल्डिङमा छ, स्कुललाई पनि व्यवस्थापन गर्नुपर्ने, अर्को घर परिवारमा पनि म एक्लै मात्र बस्छु धनगढीमा, त्यसैले घरलाई पनि व्यवस्थापन गर्नुपर्छ। त्यही बिचमा अनि बाबुहरूसँग पनि फोन, बिहान के छ आजको तिमीहरूको डेलीको सेड्युल के छ भन्ने किसिमले बित्छ भनौँ।
हजुर, जस्तो यहाँको विगतदेखिको एउटा पृष्ठभूमिलाई केलाउने हो भने यहाँलाई सफल व्यक्ति भन्न मिल्छ कि समाजमा एउटा उदाहरणीय व्यक्तित्वको रूपमा यहाँको एउटा व्यक्तित्वलाई लिन मिल्छ जस्तो हामीलाई लाग्छ, किनकि यहाँको आबद्धता धेरै क्षेत्रमा छ, यहाँको सफलता पनि त्यही अनुसारको छ, निरन्तरको सङ्घर्ष छ होइन। यहाँको बाल्यकालतर्फ जाउँ, बाल्यकाल कसरी बित्यो यहाँको?
एकदमै मर्माहिक प्रश्न उठाउनु भयो बिनाजी। म आमाको 6 वर्षको टुहुरो हो। मेरो आमा मैले 6 वर्ष हुँदै उहाँ काठमाडौँ बिहामा आउनुभएको थियो। अनि हामी एउटा डोटीको गाउँमा बस्ने, अनि यताबाट जाँदाखेरि उहाँलाई अब अस्वस्थ भई 3 दिनमै बितिहाल्नुभयो। हामीले पनि त्यति बेला न त त्यो चेकअप गर्ने हो पनि भएन, अनि बित्नुभयो। बितिसकेपछि अब एउटा 6 वर्षको बालकलाई आफ्नो दैनिक क्रियाकलाप खानपिनमा कति जीव अप्ठ्यारो पर्यो होला। अनि तर संयोगवश के हो भने मेरो एउटा भाउजू हुनुहुन्थ्यो, मलाई भाउजूले आफ्नो छोरा सरै भनेर मलाई मम्मी जस्तै माया गरेर मलाई हुर्काउनु भयो, मलाई यहाँ पुर्याउनु भयो। उहाँको श्रेय हो, उहाँको then हो।
हजुर, जस्तो मम्मी बित्नुभयो भने परिवारमा कतिजना हुनुहुन्थ्यो त्यो बेलामा? कतिजना भाइ बहिनी?
दिदीहरूको त बिहा भइसक्नु भएको थियो। अब तिनवटा भाइमा पनि हामी 4वटा दिदीहरू पछि जन्मिया हुनाले बुढेसकालको छोरा भन्थे, गाउँमा पनि त्यसरी भन्ने गर्नुहुन्थ्यो सबैजनाले। त्यसैले ठुल्दाईको बिहा भएको थियो, माइल दाईको पनि अब हाम्रो 3-3 वर्षको एज फ्याक्टर, म 6 भयो भने त माइल दाईको 9 थियो होला होइन। हो त्यही उसमा भयो हुनाले त्यति बेला हामीलाई एकदमै कष्टकर भयो। तैपनि बुवाले पनि एकदमै साहसिक रूपले हामीलाई सहयोग गर्नुभयो। अनि बुवाले पनि हामीलाई त्यस्तो अप्ठ्यारो पर्ने अवस्था त भएन, तैपनि त्यो पीडा त यथावतै थियो।
हजुर, जस्तो एउटा बालकलाई, वयस्कलाई भनौँ, एउटा युवा अवस्थामा पनि एउटा आमा बिनाको जिन्दगी एकदमै अभावपूर्ण हुन्छ। हामीले सबै कुराले एउटा परिपूर्ति भए तापनि सबै सेवा सुविधा, एउटा विलासिता जीवन हामीले पाइसकेपछि पनि एउटा आमाको अभाव अवश्य खड्किन्छ भनौँ। 6 वर्षको हुनुहुन्थ्यो, आमा गुमाउनु भयो, कतिको पीडा भयो जीवनमा?
मलाई अहिले आएर त्यो पीडाको म आफै पनि आत्मसमीक्षा पनि गर्छु र यो तपाईँको लोकप्रिय एउटा राष्ट्रिय स्टुडियो मार्फत म के जानकारी गराउँ भने यो सङ्घर्ष बिनाको मान्छेको जीवन नै हुँदैन। सङ्घर्ष नगरिकन कुनै पनि मान्छे सफल पनि भएको छैन। र मैले विभिन्न कार्यक्रममा भन्ने गरेको छु, तपाईँको जुन नदीको किनारमा बोल्डर सोइल भन्छ हाम्रो इन्जिनियरिङ नाम, त्यो बोल्डर सोइल त्यहीँ उत्पादन भएको होइन, कुनै पत्थर खानीबाट खस्दै यताउता तडपिँदै पानीले यताउता धकेल्दा धकेल्दै त्यो अहिले किनारामा बस्यो। र त्यो के को लागि प्रयोग हुँदो रहेछ भन्दाखेरि म अहिले यो अवस्थामा आइपुग्दाखेरि हेर्नुहोस्, अहिले पनि हामी जुनसुकै फ्रेम स्ट्रक्चर घरहरू बनाउँदाखेरि पनि त्यो ढुङ्गा त अहिले जगमा चाहिँदो रहेछ नि त। हो, त्यसको पीडा हुँदाहुँदै पनि अन्तिममा कति बलियो बन्छ। र हामी पनि, म एउटा कुरा के भन्छु भने हेर्नुहोस्, हामीले नै समाजको चिन्ता गर्ने हो, हामीले नै परिवारको चिन्ता गर्ने हो र हामीले नै समाजमा नयाँ कामहरू सिर्जना गर्ने हो र देशको चिन्ता पनि हामीले गर्ने हो।
एकदम
तपाईँलाई म यहाँ यो स्टुडियो मार्फत कुनै पनि जमिनदारको छोराहरू मन्त्रालयको सचिव भेटाउनुहुन्न, कुनै पनि धनाढ्यको छोराहरू प्रधानमन्त्री भएको राजनीति गर्ने मान्छे भेटाउनुहुन्न। हामी जस्तै सङ्घर्षशील मान्छे पुग्ने हो, किनभने हामीले त्यो अवस्था, त्यो परिस्थितिको सामना गरेर आएको हुनाले हामी सकभर के हो भने
त्यो पीडा अभावलाई हामीले झेलेका
झेलेका छौँ। त्यो पीडा र अभावलाई हामीले त ग्रास रुट आम पब्लिकसँग पनि हामीले त्यसलाई साट्नु पनि पर्छ र त्यो पीडा भावनालाई पनि समेट्नु पनि पर्छ भन्ने मेरो मान्यता हो।
छौँ। जस्तो तपाईँको फेरि पनि भयो भने इतिहासलाई के लाउने हो भने तपाईँ विभिन्न सङ्घ संस्थामा आबद्धता छ, विभिन्न क्षेत्रमा तपाईँको संलग्नता छ, तपाईँको सफल इतिहास हामीसँग छ होइन। यो बिचमा यदि आमा भइदिएको भए केही सहज हुन्थ्यो, केही सुख मलाई थप एउटा प्राप्ति हुन्थ्यो, एउटा सन्तुष्टि प्राप्ति हुन्थ्यो भन्ने महसुस धेरै हुन्छ होला।
अफकोर्स त्यसको त अब त्यो भन्नै पनि सकिन्न। हेर्नुहोस्, अहिले मेरो अरू बुढापाकाले पनि भन्दै गर्नुहुन्छ र मेरो दुईवटा बच्चा छ, मेरो बच्चालाई हजुरआमा को हो भन्ने थाहा छैन। त्यति बेला मलाई त्यो झन् पीडा खट्किन्छ। र जुन दिन अब दसैँको बेला पनि तपाईँको आमबुवाको टिका लाउँदाखेरि प्रत्येक हामी सबै नेपाली हो, हाम्रो बडा दसैँ हो, आमबुवाको हातको टिका लाउनुपर्छ भन्छ। अब हामीले त त्यो त एउटा फोटोमा मात्रै सीमित राख्यौँ भने उहाँहरूले यदि अहिलेसम्म भइदिएको भए उहाँ आफै पनि सन्तुष्टि हुनुहुन्थ्यो, मैले अझै पनि योभन्दा राम्रो गर्न सक्थेँ होला या बिग्रिन्थ्यो होला, त्यो फरक पाटो हो। तर मैले निकै सङ्घर्षमय जीवन बित्यो मेरो। हेर्नुहोस्, मलाई हरेक कुरो मैले सानै उमेरमा आमा पनि बित्नुभयो, बुवा बितिसकेपछि 23 वर्षकै उमेरमा बिहा पनि गरियो। बिहा गर्दाखेरि बच्चा हुँदा त्यति बेला हामी बेरोजगार थियौँ, हामीलाई बच्चा हुर्काउन पनि एकदमै गाह्रो थियो। अनि मेरो परिवारले पनि निकै सङ्घर्ष गर्नुभयो, उहाँले अब बच्चा हुर्काउने पनि पढाइलाई पनि निरन्तरता दिनुभयो। दिँदा दिँदै दुइटै बच्चा मैले राम्रोसँग हुर्काएँ परिवारले। अनि परिवारले बच्चा हुर्काइसकेपछि लोकसेवा पनि पास गर्यो होइन, अनि जागिरीमा पनि उनी बैतडी छिन्। अनि अहिले आएर त बच्चाहरू सानै उमेरमा बिहा गर्यो, ठिकै छ, बच्चाहरू हुर्क्यो भन्ने उसमा त एकदमै ठिक छ। तर त्यति बेलाको पीडा भनेको हामीलाई बच्चा परिवार धान्न, घर खर्च चलाउन पनि निकै मुस्किल हुन्थ्यो। तैपनि एउटा परिवारको साथ, एउटा उनीले आफ्नो उनको पीडालाई म अहिले पनि के भन्छु भन्नुहुन्छ भने अब अहिलेको तुलना गर्ने हो, डडेलधुरा माइतीघर हो, माइतीघरबाट शिक्षा क्याम्पस लगभग आधा घन्टा एक घन्टा लाग्थ्यो।
हजुर
उनी 10औँ दिनमा सुत्केरी अवस्थामा बिएडको परीक्षा दिन जानुपर्ने, जानै पर्थ्यो, गइन्, त्यहाँबाट सफल भइन्। अनि काठमाडौँमा पनि अब हामीसँग सबै व्यवस्थित भइसकेका थियौँ, बच्चाहरू पनि राम्रै थिए, हुर्किसकेका थिए, पढाइमा पनि राम्रै थिए। तर योले मात्रै, गृहिणीले मात्रै काम चल्दैन, मैले अब आफ्नो योग्यता आफ्नो क्षमता अनुसारको समाजमा अथवा आफ्नोको लागि पनि गर्नुपर्छ भन्ने उसमा लागेँ अनि सफल पनि भएँ।
हजुर, जस्तो एउटा निरन्तरको प्रयास भनौँ, एउटा सङ्घर्षको प्रतिबिम्ब र प्रतिफल भनेको सफलता हो, जो कति कति यहाँसँग छ अहिले। भलै केही कुराको अभाव त हामी सबैलाई मानव जीवन हौँ होइन, सबै कुराको एउटा आवश्यकता त परिपूर्ति हुँदैन पनि, तर सफल हुनुहुन्छ अहिले विगतको तुलनामा। यो सफलताको संज्ञा भनौँ, सफलताको बिचमा कसलाई जोड्नुहुन्छ? अर्धाङ्गीलाई जोड्नुहुन्छ?
एकदमै। हामी साँझ पनि हाम्रो समीक्षा हुन्छ, हामी दिउँसो फोहोर नभए पनि साँझ कसरी जाने, के गर्ने, अथवा मेरो कमी कमजोरी के, मैले के गर्दा अझै राम्रो हुन्छ भन्ने कुरा गर्छु भने उनीले पनि के हो भने अब धेरै तडपिनु, धेरै आत्तिनु पर्ने केही पनि छैन, पहिला स्वस्थ बस्नु पर्यो, अनि केटाकेटीसँगको केयर गऱ्यो भने पनि हामीसँग कुनै त्यस्तो समस्या छैन। राम्रोसँग नआत्तिकन व्यवस्थित तरिकाले अलिकति सकिन्छ भने समाजको सेवा गर्ने हो, कसैलाई सहयोग गर्ने हो, सकिन्न भने चुप्प लागेर बस्नुहोस्, अब धेरै तडपिनु पर्दैन भन्ने किसिमको अहिले पनि हाम्रो प्रत्येक दिन साँझ पख सकभर त हामी अहिलेको टेक्नोलोजीमा ग्रुपिङमै बच्चाहरूसँग पनि कुरा गर्छौँ। अनि त्यसको श्रेय मेरो ठुलो बाबुलाई पनि गइसकेको छ। हेर्नुहोस्, मेरो ठुलो बाबुको पनि आफ्नो मम्मीलाई देखेर, अब हाम्रो सबै देखेर उसले पढाइमा पनि एकदमै राम्रो एकदमै राम्रो गरेर अहिले स्कलरसिपमै पढिरहेको अवस्था, अनि महात्मा गान्धी छात्रवृत्ति पनि पाइरहेछ। अनि उसले अब होइन मैले अझै प्रगति गर्नुपर्छ भन्छ। मम्मीलाई उसले बोर लाग्यो बेला 12 बजे 1 बजे राति फोन गर्छ, उनको निन्द्रालाई डिस्टर्ब गर्छ। अब उसको बानी के भइदियो भन्नुहुन्छ भने ठ्याक्कै युरोपियन कन्ट्री जस्तो 2-3 बजेसम्म राति पढ्छ, 3 बजेपछि सुत्छौ। अनि उसलाई बोर लाग्छ, बाबासँग कुरा गर्ने त उसलाई आँट हुँदैन, अनि उसले आफ्नो मम्मीलाई फोन गर्छ। अनि त्यो मम्मीले उसले फोन उठाएर 5 मिनट उसले मम्मीसँग सामान्य कुरादेखि आफू फ्रेस हुने कुरा गर्छ अनि आफ्नो काममा लाग्छ।
जस्तो समग्रमा भनौँ परिवारका सबै सदस्य सङ्घर्षको मैदानमै हुनुहुन्छ, अझ पनि भनौँ सँगै एक छतमा अझै पनि बस्न सक्ने वातावरण सिर्जना भइसकेको छैन भनौँ न, होइन? यो बिचमा केहीको अभाव खट्किन्छ यहाँलाई? खासमा यो कुरा भइदिएको भए मलाई थप सजिलो हुन्थ्यो भन्ने के कुराको अभाव खट्किन्छ?
होइन, यस्तो हेर्नु, सबै परिपूर्ण भएर सबै थोक भ्याएर सँगै बसेर नै पनि जिन्दगी सफल भइन्छ, जीवनमा सबै कुराहरूको आवश्यकताहरू पूर्ति हुन्छ भन्ने त मलाई लाग्दैन। किनभने मैले निकै सङ्घर्ष गरेको हुनाले अब उनीले त्यो पीडा भोगेकी छैनन्। त्यो परिवारबाट, मेरो परिवारबाट नियमित रूपले सँगै बस्न पाइदिएको भए हुन्थ्यो। बच्चा काठमाडौँ, म यता, तपाईँ त्यहाँ भन्ने कुरा उठ्छ। तर मैले त्यो कुराको कसरी उहाँलाई कन्भिन्स गर्छु उनीलाई भने कमसेकम अहिले सधैँ त यस्तो हुने होइन, केही समयलाई हो, त्यो समयको सामना गर्ने हो। यो समस्याहरू जसै हिजो बाबुहरूलाई गाह्रो हुन्थ्यो, अब बाबुहरू दुइटै भाइहरू बसेर अनि मजाले ठिक छ मम्मी बाबा हामीलाई केही समस्या छैन, हामी काठमाडौँमा बस्न सक्छौँ भन्ने पनि भएको छ। र कुनै दिन पनि टाइममा लेट हुन्छ नि, भ्यान आउँछ सानोको त, सानो अहिले 7मा पढ्छ, अनि कुनै दिन पनि उसलाई स्कुलमा पनि लेट भएको छैन, स्कुल छुटेको अवस्था पनि छैन, आफ्नो टाइम म्यानेज गरेरै हिँडिरहेछ भने ठुलो त अब अहिले 12मा पढ्ने भए हुनाले कुनै समस्या छैन।
जस्तो यहाँले सङ्घर्षको कुरा ब्याक टु ब्याक जोडिरहनु भएको छ, तर पछिल्लो समयको युवा पुस्ताहरू जसलाई हामीले ह्यान्डल गरिरहेका छौँ, जसलाई तपाईँले पनि भनौँ एउटा शिक्षा दीक्षा दिइरहनु भएको छ, ती बालबालिकाहरू भनौँ अहिलेको पछिल्लो जेनेरेसनलाई यो सङ्घर्ष भन्ने शब्द एउटा शब्दकोशमा मात्रै सीमित होला कि जस्तो पो देख्छौँ नि हामी। के सन्देश दिनुहुन्छ, कसरी सम्झाउनुहुन्छ, के भन्नुहुन्छ?
मेरो आफ्नो सोच,
एउटा सङ्घर्ष बिनाको सफलता त व्यर्थ छ नि,
मेरो डोटीको विगतका साथीहरूसँग पनि हामी स्ट्रगलकै विषयमा व्यापक छलफल पनि भइरहेको हुन्छ, कुरा पनि गर्छौँ र स्कुलहरूमा पनि हामीले त्यो कुराहरू उठाउँछौँ। तर अहिलेको बच्चाहरूलाई के गर्यौँ हामीले, एउटा संस्कार त दियौँ, खाना लाउनलाई त भरिपूर्ण गऱ्यौँ, तर सङ्घर्ष के हो भन्ने किसिमको शिक्षा दिन हामीले घर परिवारबाट पनि कमी गऱ्यौँ कि जस्तो लाग्छ। मैले धेरै सम्पन्न भए पुग्छ भन्ने किसिमले गयौँ, तर मैले अहिले पनि के भन्छु भने उहाँहरूलाई पनि सम्पन्न परिवारलाई हाम्रो बच्चा भनेको बच्चा हो। हेर्नुहोस्, बच्चालाई कहिले पनि अभावमा नै राख्नुपर्छ। मसँग होला, तर म अहिले पनि के गर्छु, मेरो छोराले 10 रुपियाँ माग्यो भने म 5 रुपियाँ मात्रै छ बाबु, 5 रुपियाँ मात्रै लैजाऊ भनेर भन्छु। उसले स्कुलको क्यान्टिनको फी मैले के गर्ने गरेको छु भने म क्यान्टिनको फी क्यान्टिनकै एकाउन्टमा पठाउँछु, बाबुको हातमा दिँदैन। र उसले मलाई हिसाब दिनुपर्छ। यदि उसले आफ्नो पकेट खर्च गर्यो भने पनि के गर्यो त, कुन शीर्षकमा कति रकम खर्च गर्यो अनि कुन ठाउँमा गएर के के खायो भन्ने कुरा हाम्रो अहिले पनि छलफल हुन्छ।
त्यो पनि एउटा जिम्मेवारी बोध गराउनु हो,
हो, त्यसैले यो सङ्घर्ष त के हो भन्नुहुन्छ भने अलिकति अभाव चाहिँ दिनुपर्छ बच्चालाई, अभाव पनि दिनुपर्छ। तपाईँको अलिकति उहाँ बच्चाहरूको हकमा पनि के हो भने कमसेकम मैले गर्नुपर्छ भन्ने मनोवृत्तिको विकास गर्न सकेनौँ, घरमा हामीले त्यो छलफल गरेनौँ भने बच्चा त अभावमा, अभाव भन्ने शब्दै सुनेन भने त्यसले अलिकति त्यसको लाइफ हुँदैन।
सङ्घर्ष त्यसपछि हुँदैन।
तर हाम्रो अहिले तराईमा मैले मेरै आफन्त अथवा मैले धेरैलाई त्यो भन्ने गरेको छु, राम्रो नै किन नहोस्, उसको केही हामीले कमी कमजोरी छ बाबु यो सुधार गर भन्ने किसिमको वातावरण बनायो भने त्यो बच्चा राम्रो हुन्छ। हेर्नुहोस्, होइन ठिक छ, जे गरे पनि ठिक छ भन्ने किसिमको वातावरण बनायो भने त कुनै पनि त्यो कुनै कहिले काम लाग्दैन। त्यो ममा पनि होइन, तपाईँमा पनि त्यो हो। हेर्नुहोस्, कमसेकम तपाईँ र म बोल्दै गर्दाखेरि मेरो कमी कमजोरी के रह्यो मैले त्यो समीक्षा गर्नुपर्छ र तपाईँबाट फिडब्याक लिने हो, यहाँनिर मेरो तपाईँको कमजोरी भएको छ भन्ने कुरो। सङ्घर्ष भन्ने कुरो त हेर्नुहोस्, हामी पहाडमा जन्म्यौँ, कति गाह्रो भएको थियो होला, अहिलेको जस्तो अवस्था त होइन। त्यति बेला न त बत्ती थियो, हामी त दियो बालेर पढ्थ्यौँ, कहिलेकाहीँ झुरो पनि हुन्थ्यो, सल्लाहको त्यो हुन्थ्यो भने त्यति बेला बत्तीको त देख्नै पाएको थिएनौँ। तर अहिले त्यो अभाव त अहिलेका बच्चाहरूमा छैन है। तर मैले भन्नु पर्दा त तपाईँलाई मैले कागतीको दाना बेचेर कपी ल्याउँथेँ, त्यहाँ ट्रेनिङ हुन्थ्यो टिटिसीकै त्यो उसमा, अनि उहाँहरू सरहरूलाई कागती चाहिने, अनि उहाँहरूलाई कपीको पाना त केही थिएन, हामीले कपी पनि ल्याउने गरेका थियौँ। मैले पढाइमा त निरन्तर रूपले म त्यति बेला नै लगनशील विद्यार्थी हो। 4 भन्दा अगाडि त मलाई ठ्याक्कै याद छैन, 5देखि अहिलेसम्म म सेकेन्ड भएको मैले महसुस गरेको छैन। हो, त्यसैले मैले पढाइमा पनि मैले त्यही देखेर पुगेर होइन कि बच्चालाई मैले धनगढीमा नपढाउनुको अर्थ पनि त्यो हो, क्वालिटी एजुकेसन दिन सक्यौँ भने बच्चाको भोलि लाइफ बन्छ, करियर बन्छ, अहिले केही दुःख गरे पनि गरौँ भन्ने किसिमले मैले धनगढीमा त्यति बच्चाहरूलाई नराखेको अवस्था हो। म एकदमै सम्पन्न भएर मैले कसैलाई देखाउनलाई, सान झार्नलाई मैले यो गरेको होइन। म घर बेचेर पनि म पढाउँछु भनेर अहिले पनि छलफल हुन्छ, गर्छु।
बालबालिकामा लगानी भनेको एउटा भविष्यमा राम्रो प्रतिफल पाइन्छ।
हो,
जस्तो व्यक्ति अनुसार, संस्था अनुसार, क्षेत्र अनुसार सफलताको एउटा अर्थ सबैसँग भिन्न हुन्छ। तपाईँको लागि सफलता के हो?
अब म त सफलता भनेको त हेर्नुहोस् मान्छेको आफ्नो आफ्नो हेराइ दृष्टिकोण हो है।
हजुर, त्यो पनि भयो, उमेर अनुसार पनि मान्छेको सफलताको डेफिनेसन भिन्नै हुन जाँदो रहेछ।
अब हामीले कस्तो हो भने म पनि एक किसिमले असफल पनि हो। मैले 2-3 वर्ष मैले अलिकति यो बिचमा त्यति बेलाको अब टिन एज भनौँ, त्यो 2-3 वर्षमा मैले पनि जुन गर्नु पर्थ्यो त्यो गर्न सकेन। त्यसको लागि मलाई अहिले पनि खट्किरहेको अवस्था हो। म त्यो आफ्नो श्रीमतीसँग पनि त्यो कुरा राख्छु, मेरो 3 वर्षको ब्यागले म यहाँ परेको हो भन्ने पनि पुग्छ। र
जस्तो के थियो त्यो बिचको त्यो अभाव पनि हामी जान्न सक्छौँ।
होइन, त्यति बेला ठ्याक्कै के हो भने अब हामी यो टेक्निकलतिर पछि पढ्यौँ, केएमसीमा पढ्न गयौँ, त्यति बेला इन्टर भन्ने थियो।
हजुर हजुर।
अनि त्यति बेला अलिकति अब साथीभाइहरूको लहलैमा भनौँ न पढाइमा ध्यान कम दिइयो, अब घुम्ने गर्ने गर्दा गर्दै 2-3 वर्ष बितेको त थाहै भएन। अनि त्यहाँबाट यो हुँदैन, अब यसको मैले विकल्प सोच्नुपर्छ भनेर मैले केएमसी छोडेर अब दिपाइलमा हाम्रो सेती प्राविधिक शिक्षालय त्यहाँ भर्ना हुनै मुस्किल, अब 9 जिल्लाकै हुन्थ्यो डिप्लोमाको। अनि हामी लगभग म त्यहाँ भर्ना पनि भएँ, अनि हामी रेगुलर पास पनि भएर निस्किहाल्यौँ। अनि रेगुलर भइसकेपछि मलाई रिजल्ट नआउँदै मैले 3 महिना त राजपुर खानेपानी आयोजनाको उसमा ऊ भइसकेको थिएँ। त्यो हामी सलेनाभन्दा माथिबाटै त्यसको मुहान थियो, त्यहाँ सुरु गर्दै गर्दा पछि जागिरीमा काठमाडौँ म गइसकेको थिएँ।
जस्तो के हुन्छ भने जस्तो यहाँको सङ्घर्ष त अथाह छ नै होइन, एउटा युवा बालकदेखि नै हालसम्म सङ्घर्ष नै छ, तर जीवनका कतिपय मोडहरूमा जीवन चलाउनकै लागि यति हम्मी हम्मी परिरहेको हुन्छ हामीले होइन, विभिन्न एउटा विकल्प खोज्दा खोज्दै भौतारिँदा भौतारिँदै कहिलेकाहीँ यस्तो आफूलाई गिरेको महसुस हुन्छ। त्यो तपाईँलाई कहिले भयो कि भएन जीवन चलाउनकै लागि?
एकदमै भयो, एकदमै भयो।
हजुर।
मलाई धेरै अभाव पनि भयो, तर म त्यो अभावलाई अथवा म समस्यालाई, म त्यो समस्या र अभावको बिचमा म आत्तिहाल्ने, म एकदमै त्यो यो के गरौँ भन्ने गर्दैन। र अहिले पनि त्यो परिवारसँग पनि हुन्छ, म त्यसको सामना गर्नुपर्छ भन्छु। तपाईँको सङ्घर्ष नबुझ्ने मान्छेको म जिन्दगी उज्जवल छ, जीवन राम्रो छ भनेर मान्दैन। म एउटा कुरो, जसले रोडमा गिट्टी कुट्ने मान्छेको पनि जीवन उज्जवल बन्न सक्छ। हेर्नुहोस्, एउटा महल राजर्षि जीवन बिताउने मान्छे सफल हुँदैन है। त्यसैले यो सफल असफल भन्ने कुरा, पीडा भन्ने कुराहरू, अब खर्चको अभाव भन्ने कुराहरू, परिवार चलाउने भन्नेमा समस्या पर्ने कुरालाई यो त खत्तमै भइहाल्यो, धेरै समस्या हो भन्नु नै त्यो त जीवनै होइन नि बिनाजी।
सबै कुरा अस्थायी हुन् होइन, परिवर्तनशील छन्।
हो नि भने त्यो कुरोलाई मैले त्यति ठुलो रूप लिँदैन, किनभने मैले त्यो सङ्घर्षमय जीवन बिताउँदै सानैदेखि भएको हुनाले पनि मलाई लाग्ला। त्यसैले म यो अभाव भयो, यसले अब खट्क्यो, यो के गर्ने भन्ने विषय म त्यति ठुलो रूपले लिँदैन। हेर्नुहोस्, यसको सामना गर्ने हो। मैले अस्ति एउटा उसमा हेरेको थिएँ, अब प्रत्येक व्यक्तिहरू पनि सफल भएको पनि म त्यही देख्छु होइन। जीवनमा दुःख, सङ्घर्ष, पीडा नभोगेको मान्छे सफल व्यक्ति हुनै सक्दैन। यो कुरा चाहिँ हजुरको स्टुडियो मार्फत पनि मैले बोलेँ। जीवनको भोगाइ नै सङ्घर्ष हो भन्छु। दुःख हो, पीडा हो, अभाव हो, भोगाइ हो।
एउटा भोगाइ नै वास्तविक जीवन हो। हो, जस्तो यहाँसँग अनुभव धेरै क्षेत्रमा काम गरेको छ, तर अहिले शिक्षा क्षेत्रमा लगानी गरिरहनु भएको छ, एउटा सङ्घर्ष गरिरहनु भएको छ, विद्यालयको नेतृत्व गरिरहनु भएको छ यहाँले। खासमा यो शिक्षा क्षेत्रमा एउटा विद्यालयमा किन प्रवेश गर्नुभयो? विकल्प त थुप्रो छन् नि यहाँसँग, एउटा पैसै मात्र कमाउने हो भने थुप्रो माध्यम छ नि यहाँसँग।
मैले स्कुल प्रवेश, स्कुल क्षेत्रमा, यो निजी क्षेत्रको स्कुलमा म मेरो स्वभावले अब शैक्षिक संस्था म दुईचोटि यो स्टुडियोमा निजी क्षेत्रकै उसबाट आएँ।
हजुर।
मेरो स्वभावले म निजी क्षेत्रको यो निजी शैक्षिक संस्थाको विरोधी हो। तर अहिले म संयोगवश कसरी जोड लिन पुगेँ भन्नुहुन्छ भने मेरो घरनिर घरको बिचमा स्कुल भयो। अनि स्कुलमा साथीहरूले होइन अलिकति भयो भने एउटा शैक्षिक उसमा एडजस्ट लगानी गरौँ, एउटा राम्रै हुन्छ भन्ने किसिमले सामान्य छलफल, कुनै प्रि प्लान भएर म प्रवेश गरेको होइन।
लगानी गरौँ।
लाग्यो, लाग्दा लाग्दै अब एउटा सबै अभिभावकको पनि माया, बच्चाहरूको पनि माया पाइयो, अनि आफ्नो समाजमा समाजले हेर्ने दृष्टिकोण पनि फरक पाइयो। अब यो क्षेत्र राम्रो छ, यो क्षेत्रमा हामीले यो बेनिफिटै रूपले भन्दा पनि सामाजिक रूपले पनि यो ठिक छ त भनेर मैले एउटा सन्तोषजनक रूपले म यसमा लगानी गरेको, यसबाट मैले धेरै कमाउनुपर्छ भन्ने मलाई उल्टो अप्ठ्यारो के छ, मेरो कन्सल्टेन्सीको अफिस पनि छ, मलाई त्यसले घाटा नै गरेको छ स्कुलले, मलाई त्यो काममा पनि ह्याम्पर हुन्छ,
समय व्यवस्थापनमा अलिकति चुनौती भयो,
चुनौती पनि भयो। अनि केही कुराहरू मलाई आर्थिक रूपले जस्तै ब्याङ्ककै भ्यालुएसनकै लागि पनि अब स्कुलको भ्यानहरू बसहरू किन्नुपर्छ, त्यहाँ फाइनेन्स गर्नुपर्छ। अनि अहिले नेपाल राष्ट्र ब्याङ्क ऐनले हामी त्यहाँको ऋणी भयो भने भ्यालुएसन गर्न पाउँदैनौँ। अनि अरू समय जुन सरकारी कार्यालयतिर दिन सक्ने समयहरू पनि अब दिन भ्याइएन, किनभने बिहान 10 बजीतिर पनि जानु पर्यो अथवा दिउँसो पनि अब कुनै भुक्तानी दिनुपर्ने, स्कुलका कुनै समस्या आउँछ, त्यो समस्यालाई सम्बोधन गर्न स्कुललाई टाइम दिँदाखेरि मलाई त नोक्सानै भएको छ। तर मेरो आफ्नो नितान्त के हो भन्नुहुन्छ भने मैले अब सङ्घर्षका कुरा पनि गरेँ, भोगाइका कुरा पनि गरेँ र मैले आफ्नो एउटा पहाडको कुना कन्दरामा जन्मेको मान्छे, मैले धनगढीमा आएर चिल्लो गाडीमा घुम्नु अनि बजारमा चिया गफ गर्नु मात्रै यो जिन्दगी होइन भन्ने किसिमको मलाई प्रेरणा मिल्यो।
उपलब्धिका हो।
अनि मैले मेरो त अहिले पनि त्यो शिक्षा सेक्टरमा के हो भने मैले सुरुमा भने मलाई सबभन्दा ठुलो सम्पत्ति र मेरो जीवनको जुन आशास्तित उपलब्धि हो त्यो भनेको शिक्षा हो। शिक्षा राम्रो हुनुपर्छ, राम्रो गर्नुपर्छ भनेर हामीले पहिलाका अब त्यति बेलाका विभिन्न कार्यक्रममा पनि बहस गर्ने गर्थ्यौँ। अब अहिले आएर मैले के त्यसमा के छ भन्नुहुन्छ भने एउटा बच्चा हुन्छ, राम्रो बच्चा छ, उसको पठन पाठन पनि राम्रो छ, लगनशील विद्यार्थी पनि छ, तर उसको आर्थिक अभावले त्यसले प्रभाव पारेछ भने त्योबाट हामीले सम्बोधन गर्नुपर्छ, त्यहाँबाट हामीले सहयोग गर्नुपर्छ र त्यस्तो बच्चाका लागि पनि हामीले कुनै अक्षय कोष अथवा कुनै फन्ड बनाउनुपर्छ भन्ने सोचमा पनि छु म अहिले। मलाई त्यो बेनिफिटैले मात्रै निजी क्षेत्रमा गरेको होइन। र मैले अस्तिको कार्यक्रममा पनि तपाईँलाई के भनौँ भने निजी क्षेत्र निजी क्षेत्र भन्छ, निजी क्षेत्रको यत्रो अभाव, यत्रो विरोध गर्ने वातावरण हामीले नै सिर्जना गरेको हो।
एकदमै।
हेर्नुहोस्, हामी त्यसलाई सही रूपले व्यवस्थापन गरौँ, गरिब जेहेन्दार बच्चाहरूलाई पनि छात्रवृत्तिको व्यवस्थापन गरौँ, फी पनि एउटा सही एउटा स्केलमा राखौँ, स्टाफहरूलाई पनि त्यही सन्तोषजनक रूपले तलब निर्धारण गरौँ र क्वालिटी एजुकेसनको एउटा इन्भाइरोमेन्ट बनाउँ, सबै बच्चाहरू सबै अभिभावकको पहुँच हुने किसिमको निजी क्षेत्र बनाउँ।
तपाईँका स्ट्राटेजीहरू कतिको अप्लाई हुन्छ?
अब अहिले त अब पदीय रूपले पनि कार्यान्वयन नहुने कुरै भएन। हेर्नुहोस्, अब मैले
जस्तो हामी प्राय नेपालीहरूको के देख्छौँ भने एउटा नेतृत्वदायी भूमिकामा बसेका व्यक्ति, जस्तो तपाईँको पनि उदाहरण गरौँ होइन, यो तहमा भएका व्यक्तिहरूको गन्तव्य र मन्तव्यको तालमेलै मिल्दैन भन्छन् क्या। एउटा एडभर्टाइजको लागि बोलिदियो होइन, व्यवहारमा चाहिँ लागू नगरेको भन्ने हामी देख्छौँ।
समसामयिक रूपले तपाईँले यो भन्दै गर्दा अनि मलाई अहिले स्कुल परिवारमा के भन्छ भने उहाँले बोल्नुहुन्न, गरेको निर्णयमा ब्याकै हुनुहुन्न, तपाईँको यो कमजोरी हो भनी भन्नुहुन्छ।
हजुर,
म निर्णय गर्दिनँ, मैले यो राजनीति नेता जसरी बोल्दैन, मैले बोलेको र जुन निर्णय गरेको कुरो म कार्यान्वयन गरेरै छोड्छु, म एक्लो किन नहौँ।
एकदम
यो कुराको अनुभव अभाव मलाई थाहा छ। अनि त्यसको परिणामस्वरूप मैले त्यही कुरालाई खिल्लीको रूपमा उडाउने हो भने म पनि त सबै जस्तो भइहालेँ नि।
एकदमै केही फरकपन चाहिँ हुनुपर्छ आफ्नो।
फरकपन देखाउनलाई मैले निर्णय गर्दिनँ। हजुरले स्कुलमै गएर पनि हरेक स्टाफलाई हरेक सदस्यहरूलाई सोद्धा हुन्छ, म निर्णय गर्दैन। निर्णय गरेको कुरो जस्तो सुकै अवस्थामा पनि म फिर्ता लिँदैन।
हजुर
अनि उहाँहरू पनि दङ्ग पर्नुहुन्छ, तपाईँको यो चाहिँ कमजोरी हो, हामीलाई त तपाईँहरूले अनि सुन्नै हुन्न हाम्रो कुरा भन्नुहुन्छ।
हजुर। जस्तो हामी जीवनमा एउटा सफल हुनको लागि पनि धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै प्रयास, निरन्तरता दिनुपर्छ, कुनै न क्षेत्रमा होस् या कुनै विषयवस्तुमा होस्, केही न केही हामी एउटा प्रेरणादायी स्रोत हामीसँग हुन्छ क्या। तपाईँको लागि केही स्रोत व्यक्ति केही थियो त्यस्तो प्रेरणाको आधार?
होइन, अब अहिले त हेर्नुहोस् प्रेरणा स्रोत अहिले त किनभने अहिलेको
त्यो बेला तपाईँको आफ्नो दुःख अभाव नै आफ्नो स्रोत भयो प्रेरणा।
स्रोत हो। अहिले त मलाई अब जुन तपाईँले यो प्रश्न उठाउँदै गर्दा अहिले मलाई थप जिम्मेवारी भएको छ। मेरो बच्चाले पनि यो गर्नुहुन्न, यो गर्दा राम्रो हुन्छ बाबा भनेर सम्झाउँछ, हामी यसरी छलफल गर्छौँ। अब उनी पनि के हो भने अब तपाईँको एउटा माविको थाई टिचर भएर गइसकेपछि अब हामीले समाजमा त्यसरी गर्नु हुँदैन, राम्रो पक्षमा नै गर्नुहोस्, बरु राम्रो शैक्षिक संस्था होस्, राम्रो सेक्टरमा काम गर्नुहोस्, बरु एक छाक भोकै रहौँला।
हामीलाई धेरै गर्नुपर्ने पनि केही पनि छैन। बच्चालाई मलाई टाइम दिनुहोस्, सकिन्छ भने अब त्यो संस्थालाई राम्रो गर्नुहोस्, यदि सकिन्न भने किन तनाव लिनुहुन्छ, यसमा धेरै तनाव लिएर गऱ्यो भने भोलि स्वास्थ्यलाई नै असर पर्छ भन्ने किसिमको पनि सुझाव आउँछ घर परिवारबाट। र राम्रो गर्ने क्रममा अब मलाई एउटा नैतिकताले पनि के भयो भन्नुहुन्छ भने तपाईँहरू सबैको माया स्नेहले अब मलाई गल्ती कमी कमजोरी गर्ने छुटै छैन क्या, किनभने म त्यो परिवारबाट हुर्केको मान्छे हो, म त्यो स्तरबाट हुर्केर यहाँ पुगेको मान्छेलाई मैले अहिले धेरै कुराहरू गर्दा पनि राम्रो हुँदैन। हेर्नुहोस्, सके म राम्रो गर्छु, सके जति म राम्रो गर्छु, तर म गलत गर्दिनँ। मैले हरेक सेक्टरमा भन्छु, मैले त्यही सेक्टरमा हेर्नुहोस्, म सानै उमेरमा पनि मैले एउटा एनजिओ दर्ता गरेर एनजिओमा त्यति बेलाको डिएफआइडीको डेफिडको एउटा मैले प्रोजेक्टै लन्चिङ गरेको थिएँ। सङ्कटकालमा अब माओवादीको त्यो टिमले हामीलाई काम गर्न दिएन, अनि त्यति बेला पनि मलाई अपहरणमा म परेँ। अपहरणमा परिसकेपछि उहाँहरूले त्यो राज्यलाई दिनुपर्ने ट्याक्स हामीलाई बुझाउनुपर्छ भनेको थिएँ। म एउटा जङ्गलमा सबै अनकन्टा ठाउँमा लगेर मलाई जानुभयो उहाँहरूले। मेरो घरमा रुवाबासी थियो, मेरो आफन्तहरूमा रुवाबासी थियो, तर मैले उहाँहरूसँग भने म भोलि दिउँसो सबैजना जमघट हुँ, राज्यले दिनुपर्ने ट्याक्स दोहोरो कर त कहीँ पनि हुँदैन होइन।
हो।
अब राज्यलाई दिनुपर्छ भने म तपाईँलाई दिँदैन, तपाईँलाई दियो भने म राज्यलाई दिँदैन। यसको निर्णय त यो एउटा राजनीतिक विचार बोकेको पार्टीले गर्ने कुरा होइन। भोलि पब्लिकलाई जम्मा गरौँ। वाइल भनेको एकदमै समथर भूभाग छ, त्यहाँको पहिलाको गाविस भवनमा लगभग तपाईँको 200-250 जना उपस्थित गराउन त्यति गाह्रो हुन्थेन। अहिले त अब गाउँपालिका नै भइहाल्यो, त्यति बेला पनि एकदमै राम्रो समथर भूगोल मिनी भ्याली नै भन्छ। म त्यसरी गर्छु, मलाई तपाईँले पिटेर पनि यसको उपलब्धि हुँदैन र मलाई मार्दाखेरि पनि यसको निकास निस्किन्न। अहिले मलाई छोड्नुहोस्, म भाग्दैन, भोलि बिहान 10 बज्छ सबैजना जमघट गरौँ, गल्ती गरेको छ, कमजोरी भएको छ भने त्यहीँ मलाई प्रश्न उठाउनुहोस्, त्यसको जवाबदेही म भन्छु। तर अहिले 2-4 जना तपाईँहरूसँग बसेर एउटा जङ्गलको बिचमा म कुनै सहमति गर्दैन भनेर म त्यहाँबाट पनि फिर्ता भएको अवस्था त्यति बेलाको अवस्था पनि भने अहिले पनि हेर्नुहोस्, मैले भने मसँग अहिले बेताल बहुद्देश्य सहकारी संस्था लिमिटेडको अध्यक्ष पनि छु म है। अनि त्यसमा
यो तपाईँले सहकारीको अध्यक्ष भन्नुभयो, सहकारीको अध्यक्ष भनेर परिचय दिँदै गर्दा कतिको अलिकति हीनता बोध हुन्छ, कतिको अनकम्फर्टेबल फिल हुन्छ समाजमा?
गुड क्वेसन। यो कुरो अहिले मेरो म सहकारीमा पनि आफ्नो अनुभव साट्ने क्रममा र विभिन्न साधारण सभाहरूमा पनि जाने गरेको छु र म अध्यक्ष भइरहँदा मैले उहाँहरूलाई क्वेसन उठाउने गरेको छु।
एकदम
अनि क्वेसन के उठाउने गरेको छु, हामी एउटा त त्यहाँ सहकारीको हामी एउटा बेनिफिटमुखी भयौँ कि हामी बेनिफिटमुखी हुनै हुन्थेन।
हो,
र अर्को कुरो जो राज्यको पोलिसी थियो, जुन सहकारी ऐन, सहकारी नियमनकारी ऐनहरूमा हामीले अध्ययन गरेनौँ। हामीले केवल हामी केमा कम्पिटेटर भयौँ भने हामीले कसरी पुँजी बढाउने, पुँजी कसरी बढी देखाउने भन्नेमा हाम्रो प्रतिस्पर्धा बन्यो।
एकदम शिक्षा
अनि त्यो प्रतिस्पर्धामा उहाँहरू अब सबै हामी जस्तै मान्छेहरूले के गर्यौँ भने अब लगानी पनि गरौँ भन्यौँ। लगानी पनि कोलेट्रोलको अवस्था के हो, धितो, र उसको इन्कम सोर्स के हो भन्ने कुराको मूल्याङ्कन हामीले गरेनौँ।
एकदम हो।
हेर्नुहोस् बिनाजी, त्यसको परिणामस्वरूप मेरो अहिले कमर्सियल ब्याङ्कमा पनि अब रिजनल लेभलमा त्यो छलफल हुन्छ धेरै। अहिलेको अवस्थामा तपाईँको लिलामी जग्गा पनि बिक्री नहुनु त्यही परिणाम हो। त्यही एकताका हाम्रो के भने जग्गाको रेट एकदमै हाई भयो, दलालहरूले पनि धेरै जग्गा गरे, ब्याङ्किङ सेक्टरले पनि आफ्नो पैसा लगानी गर्नु थियो, धितोको अन्धाधुन्द धितोको उसमा लगानी गरे। अनि उहाँहरूको इन्कम सोर्स के त भन्ने कुरा त्यति बेला ब्याङ्किङ सेक्टरले पनि ख्याल नगरेको अवस्था हो। त्यसको परिणामस्वरूप अहिले कमर्सियल ब्याङ्कहरू पनि धराशयमा पर्नुको अर्थ तपाईँको धितो लिलामी नहुनुको अर्थ बन्द भइसकेको अवस्था।
कतिपय त बन्दै भइसकेका अवस्था छन्। हजुर,
ठ्याक्कै मैले केही कुरा बोलेको पुग्छ हेर्नुहोस्, अझ तपाईँले मलाई धेरैले त्यो भन्छ। अब त्यो उसको परिणामस्वरूप अहिले ब्याङ्कहरूले ठ्याक्क नेपाल राष्ट्र ब्याङ्कले अहिले के गर्नु भन्नुहुन्छ भने कोलेट्रोलभन्दा इन्कम सोर्सलाई प्राथमिकता दियो। अहिले इन्कम सोर्स बिना लोन पनि पाउँदैन। अनि सहकारीको पनि मैले अहिले हजुरले यो कुरा बिर्सिनुभयो, एक त अब विभिन्न बिगबिगी छ, सहकारीको ठगी कुराहरू पनि आएको छ र सहकारी नियमनकारी अब प्राधिकरण ऐन पनि आइसकेको छ। प्राधिकरण हामीले ऐनमा टिकेर जाने हो। ऐन त्यो सहकारी प्राधिकरण ऐनको सामना गर्नका लागि तपाईँहरूले के के प्लान गर्नुभएको छ त, तपाईँहरूसँग के छ त?
एक्सन प्लान यो वार्षिक मेरो यति पुँजी छ, यति खर्च छ भनेर त भन्नुहुन्छ, तर हाम्रो राज्यको नियमनकारी निकाय जो सर्वोच्च एउटा मन्त्रालय सरकारले एउटा पोलिसी ल्यायो, तिमीहरू यो गर्न पाउँदैनौ, यो गर्न पाउँछौ, यसमा टिक्यौ भने तिम्रो सहकारी ठिक छ, यसमा छैन भने अब त्यो सहकारलाई पनि बन्देज लगाउन सकिन्छ भनेर नियमनकारी ऐन त आयो। त्यसको सामना गर्ने के छ त तपाईँहरूसँग प्लान भनेर मैले प्रत्येक साधारण सभा उठाउँदाखेरि नाम नभनौँ, कुनै कुनै सहकारीले साधारण सभा पनि सारेको अवस्था छ
एकदमै जवाबदेही हुन नसकेर।
नसकेर। यसको छलफल गरौँ, फिडब्याक लिउँ, अझै डिस्कसन गरौँ, अनि त्यसपछि मात्रै त्यसलाई अनुमोदन गरौँला भन्ने पनि भएको छ। र हामी पनि अहिले केमा भयौँ भन्ने हुन्छ, मेरो फेरि फरक मोडेल हो।
हजुर, जस्तो आशा गरौँ तपाईँले नेतृत्व गरेको सहकारीमा त्यस्तो अवस्था नआओस्।
होइन, म त्यो जोड्दै थिएँ।
हो
मेरो उद्देश्य के हो भन्नुहुन्छ भने अघि अब यो विषयवस्तुमै म पीडा र अभावमा जन्मिएँ, हुर्किएँ र यसैमा पिरोलिएको हुनाले मैले फरक स्वभावले त्यो किन गरेको हुँ भन्नुहुन्छ भने कुनै हामी हाम्रै समाजभित्रको परिवारभित्रको कुनै बच्चा राम्रो छ, उसले वैदेशिक उसमा पठन पाठन गर्न चाहन्छ र उसलाई थोरै रकमले जानबाट रोकिन्छ भने हामी त्यस्तोमा सपोर्ट गर्नुपर्छ।
हो हो हो, एकदम
लगानी भनेको हामी कोलेट्रोल गरेर ऋणीहरूलाई उ गर्ने मोडेलमा होइन मेरो, अथवा कसैले शैक्षिक लोनहरूको हकमा गर्छ, वास्तविक आवश्यकता हुन्छ, अथवा कसैको बिहा रोकिन थाल्यो आर्थिक अभावमा, हो त्यस्तोलाई सपोर्ट गर्नुपर्छ भन्ने किसिमले नै म डिस्कसनमा छु।
जसलाई वास्तविक आवश्यकता
त्यसैले मलाई यो सहकारीको हामी हिजोको कुरालाई समीक्षा गरेर जाने हो भने हेर्नुहोस्, हाम्रै अग्रजहरूले निर्माण गरेको नवजीवनमा किन समस्या आएन? देशकै अग्रणी सहकारी संस्था छ, काठमाडौँकोले पनि अहिले यतै नै भिजिट गर्छ, हामी जस्तै मिलेर बनाएको हो भने त्यही सहकारीको ठाउँमा हाम्रै धनगढीमै अब काठमाडौँबाट आएर शिवशिखरको हालत के भयो? अनि शिवशिखर दोषी हो भन्दैमा नवजीवन पनि नराम्रो हो भन्ने हो त? होइन। हेर्नुहोस्, त्यसैले आफ्नो क्रियाकलापहरू हामी आफ्नो व्यवहार सुधारौँ। कसैलाई दोष दिने, सहकारीले यो गर्यो, व्यक्तिले यो गर्यो भन्दाखेरि यो ठाउँ राम्रो बनाउनलाई त पहिला मैले आफूबाट सुरु गर्नु पर्यो,
हो, आफ्नो नियत सफा राख्न सक्यो भने त्यसपछि बाँकी क्रियाकलाप सुधार्दै जाने।
नियत सफा राख्नु पर्यो। मैले आफू सफा भइसकेपछि मात्र मैले तपाईँलाई राम्रो बन्नुहोस् भन्न सक्नु पर्यो।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद, अहिले समय सकिएको छ।
हस् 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 हस्, thank you.
हजुर, आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो धनगढीमा रहेको फारो सेकेन्डरी स्कुलका अध्यक्ष चन्द्रदेव भट्ट। विशेष गरी आज हामीले उहाँसँग उहाँका जीवनका भोगाईहरू, उहाँका अनुभवहरू र उहाँको सफलताको विषयमा नै विशेष केन्द्रित रहेर संवाद गर्ने प्रयास गरेका छौँ। अहिले पनि कार्यक्रमको निर्धारित समयावधि सकेको छ। सम्पूर्ण टिभी टुडे युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।